नेपाललाई सोझो उभिएको हेर्न चाहँदैन। बिआरआईले गर्दाखेरि नेपाललाई सोझो उभिने, फेरि नाकाबन्दी गर्न नसक्ने, फेरि मुठीभित्रै राखेर थिच्न नसक्ने त्यो अवस्थामा पुर्याएको छ। र चाहिँ नि वैकल्पिक बाटो पायो, वैकल्पिक पोर्ट बन्दरगाह पायो, वैकल्पिक पावर लाइन जोड्ने, बिजुलीमा सधैँ उसका मात्र कारोबार गरोस् भनेको त्यो तोडेर ट्रान्समिसन लाइनको कुरा यो यस्तै धेरै धेरै। अब एउटा पछिल्लो उदाहरण यहाँ हेर्नुहोस् न, इन्डियाले बनाउने चाहिँ पेट्रोल ल्याउने पाइपलाइन र यहाँ स्टोर गर्ने, ऊ पर्पिचुअल सधैँ उसँग डिपेन्डेन्ट बनाउन चाहन्छ इन्धनमा, पेट्रोलमा। चाइनाले नेपालमै चाहिँ ड्रिल गरेर खनेर निकाल्ने, आत्मनिर्भर पेट्रोल डिजेलमा बनाउने, आत्मनिर्भर मात्र होइन एक्सपोर्ट गर्न सक्ने पनि नेपाललाई बनाइदिने। ऊ चाहिँ यसै उनीहरूको नेपाल हेर्ने, नेपाललाई कस्तो बनाउने, सधैँ उनीहरूप्रति निर्भर बनाउने, इन्डिया र वेस्ट सोझो उभिन सक्ने बनाउने, आत्मनिर्भर बनाउने। त यो पेट्रोलको दुईटा इक्जाम्पलले पनि प्रश्न पार्छ। अमेरिका रिसाउँछ बिआरआईमा गयो भनेर। एउटा भू राजनीतिक महत्त्वको ठाउँमा चाइनाको सँग कनेक्टिभिटी नचाहिने। दोस्रो कुरा के छ भन्दाखेरि हिमाललाई उनीहरूले बेरियर सम्झिन्छ, पर्खाल, त्यो पर्खाल छिर्नु, आउने जाने गर्नुहुन्न भनेर। तेस्रो मलाई त प्रष्टै शङ्का लागेको छ।
हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सरले बिआरआई को विषयमा उठेका जति पनि विषयहरू छन् नि, यो विषयमा हजुरको धारणा, दृष्टिकोण कस्तो छ सर?
बिआरआई भनेको कनेक्टिभिटी, यो जोड्ने विभिन्न देशहरू, यो युरोपसम्म जान हुने सेन्ट्रल एसिया भएर त्यो ल्यान्डबाट रेल र गाडी, अनि पोर्ट, चाइनिज पोर्टहरू युज गर्न पाइने बन्दरगाहहरू। अस्ति एक खेप त जापानको सामान लिएर पनि आयो। यस्तै बिआरआईमै जानु हुने गरिकन, चाइना जानु हुने गरिकन काकडभिट्टामा पनि इस्ट वेस्ट हाइवेको पुल उद्घाटन भयो। अब नेपाल बिआरआईले गर्दा ल्यान्ड लक कन्ट्री नभइकन ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड भएको छ। नेपाललाई फेरि नाकाबन्दी लाउन नसक्ने गरिकन वैकल्पिक पोर्ट हामीले पाएका छौँ। यसैले यो मलाई 2026 सालमा मैले नेपाल भारत व्यापार तथा पारवाहन सन्धि किताब लेख्दा त्यसको भूमिका लेख्नलाई गएको पूर्णबहादुर एमए, नेपाल चीन मैत्री सङ्घको अध्यक्ष दिवंगत, उहाँले बताउनु भएको थियो कोदारी राजमार्गको बारेमा। खुब त्यो बेला विरोध चर्किया थियो र उसले के यसो हातमा भित्र झिङ्गा छ भने त्यसलाई किचिक्क पार्ने हो कि यस्तो बाटो खोलिदिएर पुरा उड्न दिने भन्दाखेरि कोदारी राजमार्ग इन्डियाको मुठीभित्र रहेको झिङ्गा नेपाललाई यस्तो निस्कने बाटो दिया हो। उहाँ बित्नुभयो। अहिले उहाँ यो बिआरआईको कुरा र रसुवागढीको रेलको कुरा सुने भए उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि कोदारी भनेको सानो यसो निस्कने थियो, त्यही पनि निस्कने बाटो थियो। अहिले रसुवागढी भने त यहाँ अब मुठीभरको झिङ्गा कसैको हुन नसक्ने, खुल्ला चाहिँ जाने अवस्थामा आयो। र अझ नाकाबन्दी कहिल्यै लाउनु नसक्ने गरिकन चाहिँ के गर्यो भन्दाखेरि ओलीजी नै चाइना गएर नाकाबन्दी लगाएको बेला ट्रान्जिट एन्ड ट्रान्सपोर्ट एग्रिमेन्ट गरेको थियो। अनि तिनटै पार्टीको सरकार हुँदाखेरि 2017मा बिआरआईमा हस्ताक्षर गरेको थियो पहिलो फ्रेमवर्क। त्यो फ्रेमवर्कमा उसको अहिले सबभन्दा विरोध गर्ने नुवाकोटको नेपाली काङ्ग्रेसको प्रवक्ता महतजी। अब म पत्रकार पनि 30 वर्ष गरिसकेका हुनाले म भन्न चाहन्छु कि त्यो बेला हस्ताक्षर गर्ने, अहिले चाहिँ नि भन्ने अथवा एउटा एउटा अटो थापेर कार्यान्वयन नगराउने जुन छ, यो चाहिँ कस कसले पहिले मन्जुरी गरे रहेछ, कस्तो गरे रहेछ, त्यो चाहिँ हामीले प्रकाशमा ल्याउनुहोस्। राइट टु नो, हाम्रो सुसूचित हुने अधिकार अन्तर्गत त्यो थाहा पाउनु पर्यो। अहिले गरेको पनि के के हो डिटेल थाहा पाउनु पर्यो। पहिले 35वटा नेपालले प्रस्ताव गरेको थियो बिआरआईमा, एक डिजिटलमा बनाऊ भनेपछि 9वटा प्रस्ताव गरेको थियो, यसपालि 10वटा गरेको छ। यसपालि थप्या कुन भन्दाखेरि डडेलधुरामा पार्क बनाउने छ भन्दाखेरि अब राम्रो पक्ष चाहिँ हेरेर लाउने र चाहिँ नि ट्रान्समिसन लाइन जाने, बिजुलीको लाइन पनि जाने, किनकि चाइनिज इन्भेस्टमेन्ट भएको त इन्डियाले किन्दिन भन्छ। अब चाइनामा जोड्न सक्यो भने त्यो चाहिँ तिब्बतको रेल चल्ने र डब्बालाई न्यानो पार्ने बिजुली त हाम्रो ठुल्ठुलो प्रोजेक्टहरूको बिजुली खपत हुन्छ त्यहाँ। त्यो चाहिँ राम्रो पक्ष छ भने अलि हाँसो उठ्दो छ। त्यो के हो भन्दाखेरि ओलीजीलाई खुसी पार्नलाई दमकमा पार्क बनाएको छ, टावर बनाएको छ, अहिले फेरि थपिया छ इन्डस्ट्रियल बनाउने, पार्क बनाउने। डडेलधुरामा देउबाजीलाई खुसी पार्नलाई त्यहाँ पनि पार्क बनाउने छ। अब बिआरआईमा यो त्यस्तो चाहिँ नि नेताहरूलाई पावरमा भएकालाई खुसी पारेर चाहिँ के छ भन्दाखेरि सही गराउनु जान्ने चिनिया व्यवहारिक कुटनीति पनि यसपालि देखिएको छ।
अब यो नेपाली काङ्ग्रेसले अर्को थापेको भन्नुभयो होइन, अब के के कारणले चाहिँ अर्को थाप्यो जस्तो लाग्छ तपाईँलाई?
तिनवटा कारणले। नम्बर 1 कारण इन्डिया अमेरिका रिसाउँछ बिआरआईमा गयो भनेर। एउटा भू राजनीतिक महत्त्वको ठाउँमा चाइनाको सँग कनेक्टिभिटी नचाहिने। दोस्रो कुरा के छ भन्दाखेरि हिमाललाई उनीहरूले बेरियर सम्झिन्छ, पर्खाल, त्यो पर्खाल छेड्नु, आउने जाने गर्नुहुन्न भनेर। तेस्रो मलाई त प्रष्टै शङ्का लागेको छ, किनकि पहिले चाहिँ महतजीले सही गर्नुहुने, अहिले विरोध गर्नुपर्ने किन? किन भन्दाखेरि ऊ सधैँ आफू परराष्ट्र मन्त्री हुन चाहने भइसक्या पनि फेरि पनि हुन चाहने, यसपालि क्रेडिट त श्रीमती देउवाले लिने भयो नि यो बिआरआई लागू भएपछि भन्दाखेरि त्यो क्रेडिट उसलाई दिएपछि म त फेरि परराष्ट्र मन्त्री हुने दिन मेरो दिन गयो भनेर उसलाई डिस्क्रेडिट गरेर आफू फेरि परराष्ट्र मन्त्रीमा आउने पनि हो। अब मिसेस देउवाको लागि चाहिँ के त भन्दाखेरि राखी बाँध्न गएको म बिजेपीको नेतालाई र चाहिँ नि आइएनजिओहरूमा अमेरिकनहरूको फन्डिङमा काम गरिसकेका हुनाले उनको image pro west pro south भन्ने थियो। अब त्यसै मेटेर प्रो नेपाल हुँ म भन्ने चाहिँ नि अवसर चाहिँ यो बिआरआईले गर्दाखेरि उहाँलाई प्राप्त भयो, जसको डाहा उसले राम के
प्रकाश शरण
प्रकाश शरण महतले गरिरहेको देखिन्छ। त्यो पार्टीभित्र पनि कहिलेकाहीँ अघोषित रूपले कन्फ्लिक्ट हुन्छ, यसपालि बढी उचाल्ने चाहिँ प्रकाश शरण चाहिँ यो कारण हो।
अब जस्तो तपाईँले इन्डिया र अमेरिकाको दुईटाको नाम लिनुभयो, यी दुईटालाई बिआरआईसँग के त्यस्तो अप्ठ्यारो छ?
उनीहरूलाई के अप्ठ्यारो त नहुनु पर्ने हो, किनकि एमसिसी लागु भइरहेको छ, इन्डियासँग बिजुली बेच्ने 10,000 उहाँहरूको त्यो एग्रिमेन्टहरू सबै चाहिँ गर्नुहुने, अब चाइनासँग केही पनि गर्न नहुने किन भन्दाखेरि चाइनासँगको रिलेसनै डेभलप नहोस् नेपालको भनेर नेपाल चिन सम्बन्धमा उनीहरूको हस्तक्षेपकारी भूमिका छ यहाँ। र अरू अझ सबभन्दा चाहिँ नि यसपालि इन्डियालाई मन नपरेको कुरा नेपालसित के कुरा भन्दाखेरि यो दुईटा ठुला दलको गठबन्धन गरेकै मन परेको छैन इन्डियालाई। किन भन्दाखेरि उसलाई त अस्थिरता, यो कन्ट्रोल इन्स्टेबिलिटी, आफूले नियन्त्रण गर्न सक्ने अस्थिरता क्रिएट गर्ने र सूक्ष्म व्यवस्थापन गर्ने, माइक्रो म्यानेजमेन्ट गर्ने, त्यसको लागि त विक डिक्टेट गर्न सक्ने चाहियो नि। यो ठुलो दुईटा पार्टी मिलेपछि त अब डिक्टेसन गर्न नसक्ने भयो। त्यसैले यो माइक्रो म्यानेजमेन्ट गर्न नपाउने भयो। इन्स्टेबिलिटी नेपाललाई गठन गरिकन जहिले पनि आफूसँग डिपेन्डेन्ट बनाउने त्यो नसकिने भएको हुनाले बट्टा जाने भएर चाहिँ स्थिरताको नाउँमा हामीलाई नटेर्ने भन्ने चाहिँ नि इन्डियाको यो सोचले गर्दाखेरि पनि भएको हो। यसरी ओलीजीको विरोध मात्र होइन, यो गठबन्धनैकै विरोधमा हो इन्डिया।
अब जस्तो भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ प्रधानमन्त्री बनेपछि भ्रमणमा बोलाएन होइन, त्योसँग जोडेर हेर्न मिल्छ यो बिआरआईसँग त्यो कुरालाई?
अलिअलि मिल्छ। किन मिल्छ भने इन्डिया नगरिकन चाइना कसरी जाला भनेर बसेको थियो, तर इन्डियाको लागि नेपालसँग मात्र होइन, उसको मालदिप्ससँग अहिले राम्रो सम्बन्ध छैन, घोक्र्याएर निकालिदियो हामीभन्दा सानो मुलुक, तर स्वाभिमानी रहेछ नि त्यहाँ चाहिँ आर्मी इन्डियन उसलाई चाहिँ निकालिदियो। अनि तैपनि चाहिँ सम्बन्ध त छोडेको छैन, उसले पनि फकाउन गएको छ चिनतिर नजिक नहो भनेर। भने मालदिप्सको घटना, त्यसपछि बङ्गलादेशको घटना, शेख हसिना भनेको प्रो इन्डियन भनेर चाहिँ त्यहाँको जनताले विद्रोह गरे हो बङ्गलादेशको घटना। त्यसपछि श्रीलङ्कामा कम्युनिस्टले जितिदियो, लेफ्टिस्टले। चारैतिर चाहिँ विरोध छ भने नेपालले मात्र उसको शरण गरेर बस्नुपर्ने अवस्था छैन। साउथ एसियाको जियो अहिलेको चाहिँ नयाँ पछिल्लो घटनाक्रमहरूलाई पनि हेऱ्यो भने यसैले अहिलेको युगमा इन्डियाले आफू महाशक्तिको रूपमा उभो हुन चाहन्छ भने नेबर्स छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। त्यो सम्बन्धको भनेको कर्मचारीहरूले सानो देशलाई हेप्ने, डिक्टेट गर्न खोज्ने गलत नीतिलाई त्यागेर सार्वभौम समानता, ठुलो होस् सानो होस् समान, स्वतन्त्र र चाहिँ पञ्चशीलको आधारमा आन्तरिक कुरामा हस्तक्षेप नगर्ने गरिकन सम्बन्ध सुधार्नुपर्छ। छिमेकीहरूको विश्वास प्राप्त गर्न सक्यो भने मात्र उसले अन्तर्राष्ट्रिय मञ्चमा राम्रो भूमिका खेल्न सक्ने हुन्छ। यसैले यो को कहाँ जाने, फेरि नेपालको संविधानमा, संसारको कुनै पनि इन्टरनेसनल लमा, अन्तर्राष्ट्रिय कानुनमा फलाना मुलुक भएर पहिलो जानुपर्छ अनि मात्र अरू देश जाने भनेर लेखाएको छैन। नेपालको संविधानमा पनि छैन, अन्तर्राष्ट्रिय कानुनमा पनि छैन। भन्दाखेरि किन यो गलत भाष्य तयार गरेर नेपाललाई सधैँ डोमिनेट गर्ने, अब त्यो दिन चाहिँ गयो।
अब जस्तो प्रधानमन्त्रीलाई बिआरआईबाट पछि हट्नको लागि इन्डियाले थुप्रै च्यानलहरू युज गर्यो भन्ने कुराहरू सुन्यो, त्यो इन्डियालाई त्यसरी च्यानल प्रयोग गर्नुपर्ने त्यस्तो अप्ठ्यारोपन छ र?
अब अप्ठ्यारोपन होइन, नेपाललाई मुठीभित्रको झिङ्गा बनाएर राख्न चाहन्छ।
नेपाललाई सोझो उभिएको हेर्न चाहँदैन। बिआरआईले गर्दाखेरि नेपाललाई सोझो उभिने, फेरि नाकाबन्दी गर्न नसक्ने, फेरि मुठीभित्र राखेर थिच्न नसक्ने त्यो अवस्थामा पुर्याएको छ। र चाहिँ नि वैकल्पिक बाटो पायो, वैकल्पिक पुल बन्दरगाह पायो, वैकल्पिक पावर लाइन जोड्ने, बिजुलीमा सधैँ उसका मात्र कारोबार गरोस् भनेको त्यो तोडेर ट्रान्समिसन लाइनको कुरा यो यस्तै धेरै। अब एउटा पछिल्लो उदाहरण यहाँ हेर्नुहोस् न, इन्डियाले बनाउने चाहिँ पेट्रोल ल्याउने पाइपलाइन र यहाँ स्टोर गर्ने, ऊ पर्पिचुअल सधैँ उसँग डिपेन्डेन्ट बनाउन चाहन्छ इन्धनमा, पेट्रोलमा। चाइनाले नेपालमै चाहिँ ड्रिल गरेर खनेर निकाल्ने, आत्मनिर्भर पेट्रोल डिजेलमा बनाउने, आत्मनिर्भर मात्र होइन एक्सपोर्ट गर्न सक्ने पनि नेपाललाई बनाइदिने। ऊ चाहिँ यसै उनीहरूको नेपाल हेर्ने, नेपाललाई कस्तो बनाउने, सधैँ उनीहरूप्रति निर्भर बनाउने, इन्डिया र वेस्ट सोझो उभिन सक्ने बनाउने, आत्मनिर्भर बनाउने। त यो पेट्रोलको दुईटा इक्जाम्पलले पनि प्रश्न पार्छ। त्यति मात्र होइन, अहिले चाहिँ 14वटा नाका खुलियो चाइनाले। उत्तरको तीन प्रकारको नाकाहरू छन्। पहिलो नाका अन्तर्राष्ट्रिय नाका मार्गको, त्यो भनेको चाहिँ कोलारी हो, रसुवागढी हो, हिल्सा हो। त्यहाँबाट हिल्साबाट मानसरोवर कैलाश जान्छ फरेनर पनि। अब दोस्रो चाहिँ east south north south corridor, Kali Gandaki corridor, किमाथाङकाको यताको कोसी ऊ आउने कोरिडरहरू, कोरलाको कोरिडरहरू, गण्डकी कोरिडर्सहरू, त्यो नर्थ, त्यो रिजनल इम्पोर्टेन्सको। तेस्रो चाहिँ बोर्डरमा जिल्लाहरूमा आवत जावत गर्न सजिलो पारिदिने। तिनै प्रकारको बाटोहरू चाइनाले खोलियो र त्यो उत्तरको दुर्गम भनिएको क्षेत्र अब ओपनिङ गर्ने र त्यहाँ डेभलपमेन्ट दिने भनेर त्यहाँको एमपीहरूलाई भ्रमणमा पनि लगाएको छ। त्यति मात्र होइन, ती जिल्लालाई विकासको सहायता डाइरेक्टली दिन पाउने त्यो चाहिँ एग्रिमेन्टहरू पनि गरेको छ। भन्दाखेरि अब दुर्गम क्षेत्र दुर्गम रहने भएन, दुर्गम क्षेत्र अवैध रहने भएन। म यसरी चाहिँ नि एउटा नेपाल चिनमा अब बिआरआईको कार्यक्रमहरू लागू हुँदै गएपछि झन् बढी नेपाल को स्वाधीनता, स्वतन्त्रता, सार्वभौम समानताका भावनालाई बलियो बनाउने। यसो भनेको साउथसँग डिपेन्डेन्सी घटाउने हो, वेस्टसँगको डिपेन्डेन्सी घटाउने हो, जो उनीहरूले नचाहने भएको हुनाले उनीहरूले चाहिँ विरोध गरेको। उनीहरूले चाहिँ हिमाललाई चेकवारको रूपमा राखेर उत्तरतिर त हेर्दै नहेरोस्, सम्बन्धै नराखोस्, हामीसँग मात्र बसोस् मानेर, हामीलाई प्रभु मानेर त्यो भावना लागू गर्नको लागि हो।
अब जस्तो बिआरआई भयो भने, सफल भयो भने नेपाल चाहिँ मुठीभित्रको, भारतको मुठीभित्रको झिँगा जसरी बस्नु पर्दैन तपाईँले भनेर यति गुण सम्झाउँदै गर्दा नेपाली काङ्ग्रेस, अब यो नेकपा एमाले यी दुवै मिलेर बिआरआईलाई फ्रेमवर्कको नाम दिएर अझै थुप्रै कामहरू, व्यवहारिक कामहरू गर्न त्यत्तिकै बाँकी राखे, यो बिआरआई सफल हुने बाटोमा छैन भनेर विश्लेषणहरू सुनिन्छ होइन, त्यो कति सत्यता छ त्यसमा चाहिँ?
मलाई यसो होइन, सुरुमा त काङ्ग्रेसभित्रको त्यो इन्डिया प्लस वेस्ट लबीले भन्नै दिँदैन। उनीहरूले के सोच्यो भन्दाखेरि ऋण लिनै लिन्न भनेर अडी गरेपछि चाइना बिच्किएर बिआरआईमा सम्झौतै हुन्न भन्ने भयो। तर कुरा के भन्दाखेरि चाइनाको हेड अफ गभर्मेन्ट भनेको प्राइम मिनिस्टर होइन, चेयरम्यान प्रेसिडेन्ट चाहिँ सी जिनपिङ हो।
प्राइम मिनिस्टर लेभलको कुरा हुँदासम्म मिलेन। सी जिनपिङसँग अलग भेटेपछि त अब त्यसै बिआरआईमा सही नगरिकन त जानु भएन त, त्यो त कार्यान्वयन गर्नु पर्यो भनेपछि अब के गर्ने त भन्दाखेरि अब तिमीहरूले पठाएको प्रस्तावलाई एज it is मान्यो, ऋण भन्ने भयो भने अरूले पनि खोज्छ। हाम्रो त 160वटा देशसँग बिआरआईको इन्भल्भमेन्ट भइसक्यो। अब त्यसैले अब तिमीले भने जस्तो ऋण मात्र पनि हुँदैन, के यो अनुदान मात्र पनि हुँदैन, हामीले भने जस्तो ऋण मात्र पनि नहुने, त्यो दुवै हुने प्रोजेक्टको अनुसार। अब त्यस्तो गर्नको लागि एउटा नयाँ शब्द क्वाइन गर्यो। त्यो के हो भन्दाखेरि एड एसिस्टेन्ट कोअपरेसन, यो चाहिँ त्यो फ्रेमवर्क भनेर एड भन्ने शब्द युज गर्यो। त्यो एडको अर्थ दुवै हुने रहेछ, अझ तिनटै हुन्छ। एउटा चाहिँ नि लोन ऋण, अर्को चाहिँ नि ग्रान्ट अनुदान, तेस्रो चाहिँ टेक्निकल कोअपरेसन। कतिपय कुरामा मान्छे आएर गर्छ, टेक्नोलोजी ट्रान्सपोर्ट पनि गर्छ, सिकाइदिन्छ, काम गर्नै आउँछन्। अब यो सबै हुन सक्ने अप्सनहरू खुल्ला गरेर 10वटा चाहिँ नि प्रोजेक्ट लागू गर्ने भन्ने भएको छ। यो पहिलो त्यस्तो यो मा सही गरे होइन, यो दोस्रो हो। यो बिआरआई सम्बन्धी पहिलो 2017मा भयो, यो दोस्रो हो।
17
अब 3 वर्ष 4 वर्ष चाहिँ यसको प्रयोग गरिसकेपछि फेरि रिभ्यू गरेर अर्को चाहिँ उसमा पनि फ्रेमवर्कमा पनि सही हुन सक्ला। अब यहाँ म फेरि पनि पत्रकार ब्याकग्राउन्ड पनि भएको र एकाडेमिक स्टडी पनि गर्ने भएको हुनाले म के भन्छु भन्दाखेरि यो जुन फ्रेमवर्कमा सही गरेको छ यो चाहिँ अहिले बल्ल अस्ति निकाल्यो, तर डिटेल हामीलाई चाहियो। कस्तो डिटेल चाहियो जानकारीमा ल्याउनु पर्यो, छलफल पिपुलसम्म गराउनु पर्यो। त्यो भनेको के हो भन्दाखेरि त्यो 10वटा मध्ये कुन चाहिँ ऋणमा, कुन चाहिँ
अनुदानमा
अनुदानमा, त्यो र कुन चाहिँ टेक्निकल मात्र हो, त्यो प्रश्न गराउनु पर्यो। त्यो हामीलाई राइट टु नो, हामीलाई सुसूचित हुने अधिकार। र अनि अहिले ओपन भएको छ यसपालि छलफल, चाहेर नचाहेर पनि ऋण कि अनुदान कि केबाट के फाइदा छ, अब बहस भएको छ। यसपालि अरू बेलाभन्दा तयारी गरेर गएको छ। परराष्ट्र मन्त्रीकै संयोजकत्वमा सबै मन्त्रालयहरूको सजेसन लिएर स्ट्याटस के छ, के के सहायता प्रपोज गर्ने त्यो तयारी गरेको छ। पार्टी टु पार्टी रिलेसन पनि छ, उनीहरूको पनि काङ्ग्रेसको पनि उनीहरूले बोलाउँछ त्यहाँको CPC communist party of China, त्यो डेलिगेसन पनि यहाँ उपाध्यक्ष एमालेको गएको थियो। मलाई अझ अरू पार्टीका पनि गएको छ, काङ्ग्रेसलाई पनि उनीहरूले पार्टीगत सम्पर्क राखेको छ, लगाएको छ डेलिगेसन। हुँदा हुँदा मधेसको पार्टीलाई पनि वीरगन्जमा सम्मेलन हुँदाखेरि उनीहरूको डेलिगेसन आएको थियो पार्टीको। भन्दाखेरि अब बहुदलीय व्यवस्था आएपछि पहिले जस्तो दरबारसँग मात्र सम्बन्ध चाइनाले राखेको छैन। सम्बन्धको विविधीकरण, पार्टीगत विविधीकरण, आइएनजिओहरू पनि खोल्न थाल्यो वेस्टले जस्तो, इन्डियाले जस्तो। यहाँ अहिले त गरगर्ती छ यहाँ कार्यक्रमहरू गर्ने चाइनाबारे, बिआरआईबारे, अन्तर्राष्ट्रिय उहरू। यसरी बहु तहको, बहुपक्षीय, बहुआयामिक सम्बन्ध जागिँदै गएको हो। र यो पछिल्लो जुन सम्झौता फ्रेमवर्क भएको छ त्यसले अरू उचाइ बढाएको छ।
जस्तो तपाईँले चीनले चाहिँ ऋण अनुदान या फेरि ऋण अनुदान दुवै या फेरि टेक्निकल मात्रै भनेर यति अगाडि बढेर चिनले चाहिँ नेपाललाई सहयोग जो गरिरहेको देखिन्छ, यो सदा सहायता हो या चिनको आफ्नो केही बाध्यता छ? चिनलाई फाइदा के भन्ने हुन्छ नि।
अब यो म्युचुअल बेनिफिट त हुन्छ, हरेकले आफ्नो फाइदा हेर्छ। यहाँ अमेरिका एक्टिभ हुने, इन्डिया एक्टिभ हुने, EU active हुने, जापान एक्टिभ हुने, साउथ कोरिया एक्टिभ हुने, अस्ट्रेलिया एक्टिभ हुने, चाइना इनएक्टिभ भएर बस्छ? बस्दैन। अरू उसको विरुद्ध यहाँ गतिविधि गर्छ भने त्यसलाई निष्प्रभावी बनाउनुको लागि चीन पनि सक्रिय हुन्छ। एउटा मेसेज त्यो ऊ एक्टिभ हुनुमा। दोस्रो मेसेज के हो भन्दाखेरि चीनको आँखामा, नेपालको आँखामा हिमाल भनेको बेरियर होइन। अरूले छेकबार सम्झिन्छ र छेकबारी बनाइराख्न चाहन्छ। चीन र नेपालले, चीन र पाकिस्तानले, चीन र बङ्गलादेशले, चीन र म्यानमारले के भन्छ? नदी नाला पहाड पर्वत भन्ज्याङहरूले जोडिएको भन्छ। हरेकचोटि चाइनिजले त्यो हिमाललाई त बेरेरै सम्झिँदैन। उहिलेदेखि भृकुटीको बिहा गरेर गएको बाटो छ। उता बेन्चेनसँग पनि बिहा गर्यो सोचो बम्पले भन्दाखेरि सियान ल्हासा काठमाडौँ, ल्हासा ल्हासा काठमाडौँ, त्यो त हाइवे त म्यारेज हाइवे भनेर सिल्क रोडको एउटा उदाहरण त्यो छ। त्यति मात्र होइन, अर्नीको जाने बेलामा त्यहाँ उठाइसान यो के मञ्जुश्रीको गाउँमा गएर व्हाइट प्यागोडा त्यहाँ पनि बनाएको छ भने अब यस्तो पहिलेको एन्सियन्ट सिल्क रोड भनेको उठ याक घोडामा आउन जाने, सिल्क लिएर जाने युरोपसम्म चाइनिज। नेपालको पनि सिल्क लिएर नेपाल आउँथ्यो भन्ने प्रमाण मुस्ताङको गुफाभित्र त्यहाँका लुगा त्यो अझै पनि लासलाई बेलिरह त्यो लिएर आएर अमेरिकामा लगेर टेस्ट गरेको त त्यो त सिल्क पो रहेछ भन्छ युनेस्कोले गरेको। भन्दाखेरि सिल्क रोड नेपाल भएर साउथ एसिया जाने रहेछ पहिले त्यो गण्डकी कोरिडोरबाट मुस्ताङ र मनाङहरू सेन्टरै रहेछ भन्दाखेरि अब त्यसलाई मोडर्नाइज गरेर अब रेल मोटर जोड्ने, अनि ट्रान्समिसन लाइन जोड्ने र चाहिँ नि अब त्यो अहिले चाइनिजहरू प्र्याक्टिकल छ। पुरो चाहिँ नि रेलको साई गर्यो बिआरआईको भन्ला भनेर सबभन्दा पहिले टोखा चाहिँ उसको के रसुवा नजिकै स्वात्त टनल बनाउँदैछ। त्यो एग्रिमेन्ट त केही समयदेखि गर्यो। अब त्यसो भएपछि त रसुवा पुग्नुलाई छोटो बाटो त हुने भयो नि, आखिर त्यो रेलको ल्याउने बाटो पनि बनाउँछ भन्दाखेरि उनीहरूले अब प्रिपेरेसन नकराइकन गरिरहेछ। अनि अर्को कुरो के छ भन्दाखेरि अब हामीलाई इन्डियासँग हिजो जस्तो चाइनाको विचार छैन, अब कटु सम्बन्ध छैन। किन भन्दाखेरि इन्डिया, चाइना, रसिया, ब्राजिल र चाहिँ के छ भन्दाखेरि साउथ अफ्रिका ब्रिक्स भन्ने संस्था छ। त्यसमा रुससँग सबै नाकाबन्दी गर्दाखेरि पेट्रोल इन्डियाले दिइरहेछ, सामान यो गोला बारुददेखि लिएर अनेक सप्लाई इन्डियालाई चाहिने गरिरहेछ। इन्डियाले उनीहरूलाई सहयोग गरिरहेछ ट्रेडमा भने अमेरिकन नाकाबन्दीलाई चाहिँ त चाइनाले त सप्लाई नै गरिरहेछ रसियालाई, इन्डियाले पनि गरिरहेछ भने अब त्यसैले अब 1991 अगाडिसम्म दुई ध्रुवीय विश्व थियो, युएसएसआर एन्ड युएसए। पहिले कोल्ड वार बेला। सेकेन्ड स्टेज आयो 1991मा जब सोभियत सङ्घ ढल्यो, र चाहिँ नि वार्सा प्याक्ट बन्द भयो, डिसमेन्टल भयो। अनि तर न्याटो चाहिँ भङ्ग गरेन, झन् चाहिँ नि इस्टतर्फ आउन थाल्यो, वेस्ट न्याटो एक्सपान्ड गर्दै गयो भन्दाखेरि त्यो चाहिँ एक ध्रुवीय अमेरिकाको हैकम भएको विश्व थियो। अब युक्रेन वारपछि फेरि बढ्न खोज्यो अगाडि इस्टतिर न्याटोलाई, र अर्को चौधो टुक्रा बनाइसक्यो सोभियत सङ्घलाई, अब फेरि टुक्रा गराउन सकिन्छ कि भनेर युक्रेनलाई बेस बनाएर अगाडि बढ्न खोज्यो। खबरदार, यो हाम्रो भू राजनीतिक दृष्टिकोणले हामीले तिम्रो न्याटोको बेस बनाउन दिन्नौँ, बनायो भने मैले सैनिक अपरेसन गर्छु भनेर सुरु गरेको हो। अब यसपछि अब के भयो त भन्दाखेरि बहुध्रुवीय विश्व डेभलप भयो। अब नयाँ आर्थिक सम्बन्धको फिचर चेन्ज भयो। अमेरिकाको एक ध्रुवीय हैकमको अन्त, इन्डिया, चाइना, रसिया आदि मिलेर बनाउने बहुध्रुवीय विश्वको विकास अहिलेको नयाँ अध्याय विश्व सम्बन्धमा त्यो नेपालको लागि पनि इन्ट्रेस्टिङ छ, राम्रो छ। किनकि जति बहुध्रुवीय भयो, धेरैवटा पावर राइज गर्छ, त्यति हामीलाई कम्फोर्टेबल हुन्छ, हाम्रो लागि सहायता पाउनेमा पनि विविधीकरण हुन्छ,
प्रेसर पनि कम हुन्छ,
प्रेसर पनि डिफ्युज गर्न सकिन्छ। यसैले अब सङ्घाई कोअपरेसनमा पनि उनीहरू सँगै छन्, इन्डिया र चाइना। यसैले यस्तो रमाइलो कुरा के हो भन्दाखेरि अमेरिकन आउँछ चाइनाको विरोध गर भन्छ, इन्डियन आउँछ चाइनाको विरोध गर भन्छ, चाइनिज आउँछ इन्डियाको विरोध नगर है भन्छ। सी जिनपिङ यस्तो प्राइमेटिक लिडर रहेछ, उसले घचेटेर इन्डियालाई अमेरिकन क्याम्पमा पठाउन चाहँदैन, विरोध गरेर चाहने आफ्नो पक्षमा ल्याउने, नभए न्युट्रल राख्ने। That is their diplomacy C जिनपिङको। यसले गर्दाखेरि यो उनीहरूको सम्बन्ध सुधार भएको कुरालाई र सी जिनपिङको भारतसँग सम्बन्ध राम्रो बनाउनको भनेर र AIIB भन्ने एउटा संस्था छ आर्थिक, बिआरआई अन्तर्गतको, त्यो bank Asian infrastructure investment bank, त्यसको लार्जेस्ट लोन इन्डियाले लिइरहेछ। ग्वादार पोर्ट जाने पाकिस्तान हाम्रो काश्मीर भएर जान खोज्यो भनेर मात्र रिस हो उसको
इन्डियाको।
इन्डियाको। तर म्यानमार भएर ढाका भएर कलकत्ता आउने बिआरआईकै रोड हो, त्यसको विरोध छैन। त्यो प्रोग्रेस किन हुन नसक्यो भन्दाखेरि अहिले बर्मामा आन्तरिक गडबडी बढी भइरहेको हुनाले अब त्यसैले त्यो कुनमिनवाला रोडसँग उसको विरोध छैन भने मलाई के लाग्छ भन्दाखेरि अलिक ढिलो अलिक छिटो होला इन्डिया चाइना बिआरआईकै पार्टनर हुन्छ उनीहरू, र अहिले फास्टली उनीहरूको बिचको सहयोग बढ्दैछ, त्यसलाई क्यास गर्न नेपालले जान्नुपर्छ।
जस्तो यति धेरै फाइदा तपाईँले बताइराख्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले बिआरआईलाई कागजको खोस्टा बनाए भनेर माओवादी तर्फका नेताहरूले आलोचना गर्छन्। यो कुरामा चाहिँ कति सत्यता हुन्छ अहिलेसम्मको अवस्था हेर्दा?
चाइना कार्ड खेल्नु लायो भनेर जानु अगाडि हङ्गामा मचायो प्रचण्डले।
प्रचण्ड
त्यो प्रचण्डजीको इन्डिया कार्डको पात्र हुन चाहने हो, उसको सपोर्टले म फेरि प्राइम मिनिस्टर हुन पाऊँ भनेर हाले दरखास्त हो। नभए आफ्नो देशको प्राइम मिनिस्टर त देशलाई रिप्रेजेन्ट गर्ने गरेर जाने हो नि। त्यो युएमएनको डेलिगेसन होइन, नेपालको प्राइम मिनिस्टरको। त्यस्तो बेला चाहिँ त्यस्तो कार्डको समय नसुहाउँदो कुरा गर्दैन। तर त्यो के हो भन्दाखेरि म तिमीहरूको लागि राम्रो सम्बन्ध राख्न चाहने मान्छे, गेरु वस्त्र लगाएर प्रार्थना गर्न जाने मान्छे कम्युनिस्ट भएर पनि अहिले पनि अब चाहिँ नि म जति भरपर्दो अरू कोही हुँदैन भनेर चाइना कार्ड होइन, आफूले इन्डिया कार्ड प्रयोग गरिकन फेरि पावरमा आउन सक्छ कि भनेर कुसमयमा गरेको हो। तर अहिले आएर बिआरआई भएपछि मैले खोजेकै यस्तै थियो भनेर
मैले नै साइन गर्न ठुलो रोल भूमिका खेलेको भन्ने।
भनेको छ भने यसैले अब यो सबै कुरा हेरेर बिआरआईमा कुनै पार्टीको यहाँ विरोध छैन, तर त्यस पार्टीभित्रका विभिन्न लबीहरूले यसलाई साइबोटाइज गर्नु खोज्छ, लागू नहोस् भन्ने कुरा चाहन्छ, त्यति मात्र हो।
अब यो बिआरआई, एमसिसी, इन्डियाको माइक्रो म्यानेजमेन्ट अन्तर्गतका विभिन्न परियोजनाहरू यति कोही कारणले भड्कियो भने नेपालको शान्ति सुरक्षामा यसले एकदमै नराम्रो असर पार्छ भनेर चिन्ता पनि व्यक्त गरिएको देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, त्यो साँच्चै चिन्ता गर्नुपर्ने विषय हो?
नेपालको शान्ति सुरक्षामा चिन्ता गर्नु पर्दैन। किन पर्दैन भन्दाखेरि एउटा मात्र पावर नेपालमा एक्टिभ भए भए त्यतैतिर लाग्नुपर्ने हो, दबाब बढ्थ्यो। तर एउटा एक्टिभ हुन थालेपछि अर्कोले काउन्टर गर्छ, अर्को एक्टिभ हुन थालेपछि अर्कोले काउन्टर हुन्छ। Many world powers are competing in Nepal. यसरी एउटाको पोल्टामा जाँदैन, धेरैसँग खेलेर आफै सोझो उभिन सक्ने है क्षमता नेपालको बढ्छ। र एउटा इक्जाम्पल पहिलेको थियो, इस्ट वेस्ट हाइवे बनायो, पूर्व पश्चिम राजमार्ग, एक टुक्रा रसियाले बनाइदिएको, एक टुक्रा अमेरिकाले बनाइदिएको, एक टुक्रा इन्डियाले बनाइदिएको, एक टुक्रा चाहिँ नि बेलायतले बनाइदिएको, चाइनाले पनि बनाइदिने भएको थियो। तर हाम्रो बोर्डर नजिक उसलाई बनाउनु नदियो भनेपछि पोखरा जाने काठमाडौँ पोखरा चाइनालाई बनाउनु दियो र इन्डियाले इस्ट वेस्ट हाइवे नचाहेर पनि आँसु चुहाएर चाहिँ नि बनायो। त्यो गरे पनि किन भन्दाखेरि इन्डिया भएर जानुपर्छ एक जिल्ला अर्को जिल्ला, त्यो स्थितिको अन्त भयो इस्ट वेस्ट हाइवे। एउटै बाटोमा पाँच पाँचवटा पावरलाई नेपालले जोड्न सक्छ भने अहिले पनि बुद्धि पलायो भने नेपालले नेपालको विकासको लागि धेरै वर्ल्डका पावरहरूलाई सहायता दिन सक्ने स्थितिमा ल्याउन सकिन्छ। नेपालको आर्थिक कूटनीति समृद्धिको लागि त्यसको लागि चाहिँ जति सक्यो त्यति धेरै देशसँग सहयोग बढाउने, बाइल्याटरल द्विपक्षीय अमेरिकासँग पनि, इन्डियासँग पनि, चाइनासँग पनि, आइसँग पनि, इयुसँग पनि, अस्ट्रेलियासँग पनि। तर हाम्रो दुईटा नेबर्स इन्डियाको विरुद्ध चाइनाको विरुद्ध हामीले कुनै गतिविधि सैनिक सुरक्षाको गतिविधि गर्न दिन्नौँ भनेर त्यो लक्ष्मण रेखा कोर्न जानुपर्छ, अर्काको फुटबल ग्राउन्ड हुन्न भनेर। त्यसो भयो भने के हुन्छ, यसपालि लुले राम्रो कमेन्ट गर्यो नि, तिमीहरूको अमेरिकन आएको थियो, उनीहरू एक्टिभ छ, आइरहेछ, वाच गरिरहेछ, चाइनासँग पनि राम्रो सम्बन्ध राखे हुन्छ। तर के ट्रान्सपेरेन्सी होस् भन्छ उसले भने एउटा त्यही हो। ट्रान्सपेरेन्सी त हाम्रो लागि पनि चाहिन्छ, उसलाई भन्दा पनि कुन देशसँग कस्तो सम्बन्ध गर्यो त्यो त हामीलाई पनि थाहा दिनुपर्छ, ओपनली छलफल हुनुपर्छ। तर इन्डियाले जस्तो सम्बन्धै नराखेको भन्दैन, भनेन यसपालि अमेरिकन डिप्लोमेट एसिस्टेन्ट मिनिस्टर आएर, किन भन्दाखेरि एमसिसी गर्ने बिआरआई रोक्ने त्यो नैतिक रूपले अब उसलाई मिलेन भने अब भोलि पर्सि के हुन्छ भन्दाखेरि इन्डियाले नि चाहिँ के हुन्छ भन्दाखेरि बिआरआईप्रति पोजिटिभ हुनुपर्ने, चाइनै राइजिङ पावर छ, त्यति पावर नहुँदा 62को वारमा त नेपाल न्युट्रल बस्यो इन्डिया चाइनाको बोर्डर वारमा भन्दा अहिले त अमेरिकालाई कम्पिटिसन गर्ने हो, इन्डियालाई त्यार्नेवाला चाइना छैन, किनकि ऊ त आर्थिक रूपले सेकेन्ड पावर भयो। 10 वर्ष युद्ध भएन, 20 वर्ष युद्ध भएन भने पिसफुल्ली पनि फर्स्ट पावर हुन्छ वर्ल्डको, यही उछिन्छ अमेरिकालाई हो। त्यो उछिन्ने स्पिडलाई ब्रेक डिस्टर्ब गर्नको लागि कहीँ न कहीँ नेपाल चाइना बोर्डरमा प्रब्लम क्रिएट गर्छ। खब्बालाई हतियार दिए जस्तो, तालिम दिए जस्तो, त्यस्तो ड्रिम चाहिँ यहाँ पनि शरणार्थीहरूलाई चाहिँ उचाल्ने काम गर्छ। यहीँ आएर मन्त्रीले मन्त्री नभेटिकन अमेरिकन मन्त्रीले फर्स्ट क्याम्पमा जान्छ शरणार्थी क्याम्पमा भने शरणार्थी अब यसपालि किन राखेन भनेर मेरो प्रश्न छ चाइना भिजिट भएको बेलामा। किनकि शरणार्थी क्याम्प टिबेटनहरूको त्यो नेपालको हितमा पनि छैन, चाइनाको हितमा पनि छैन, अमेरिकनको हितको लागि त्यो के खायो राख्ने? भुटानी शरणार्थी चाहिँ लग्ने सेटलमेन्टको लागि वेस्टले, त्यो पनि नक्कली शरणार्थी पनि लाने, त्यो त निकाल्नुपर्छ नि। अब ट्रम्प आउँदाखेरि विचार गर्नुपर्छ। मतलब ट्रम्पले त्यो जितेपछि भने नि म यो बाहिरबाट आएकालाई निकाल्छु भनेर अहिले पनि भनिरहेको छ। म त त्यसलाई welcome गर्ने मान्छे, किन भन्दाखेरि नेपालले पढाउने लेखाउने योग्य बनाउने अनि देशलाई सेवा गर्ने बेलामा अर्काको गुलाम हुन जाने हो। बन्द गरोस्, नेपालको ब्रेन, नेपालको पैसा नेपालमै रहोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।